सन्दीप लामिछानेलाई फेरि जनताले साथ दिनुको कारण होइन, यदि उसलाई बलात्कारी मानेको भए कुनै पनि जनताले यो बोल्दैन थियो होला नि त। सडकमा आइमीहरू आइरहेछ, नेपाली नारीहरू पनि आइरहेछ नि। उसलाई निर्दोष देखेर नै हामीले सपोर्ट गरे हो। त्यो जुन सिनामङ्गल अथवा एयरपोर्टको जुन होटल भनिएको छ, त्यो होटलमा सन्दीप लामिछानेले कपाल समाएर घिसारेर लगाए होइन भनी प्रमाणित भइसकेको छ। छिर्ने बेलामा रातभरि बसेर बिहान निस्किने बेलामा पनि होइन घिसार्दै लगिन् तँलाई भनेर लिएर गएको देखाएको छैन। त्यहाँ होटलको कुनै पनि कर्मचारीले होइन बचाऊ बचाऊ गुहार गुहार भनेर कुनै केटी करायो भनेर बयान दिएको छैन। जनताहरूले सन्दीप लामिछानेले बलात्कार गरेको छैन भन्ने मनमा लागेर सपोर्ट गरे होइन, मैले त्यही भएर गरेँ।
त्यही भएर गर्नुभयो होइन? हस् जय सर।
किनभने अहिले त होइन यस्ता दुई चारजना फतौरीले गर्दा होइन, पहिलाका नि छन् अहिलेका नि छन् होइन, भित्रभित्र छन् कति छन् होइन, यिनीहरूले गर्दाखेरि होइन नेपाली नारीहरूकै बेइज्जत हुन थालिसक्यो क्या।
हजुर।
बलात्कारको परिभाषै चेन्ज भइसक्यो, बलात्कारको परिभाषा चेन्ज गराइदियो क्या।
ट्याग लगाएर है।
रातभर दारू तानेर वाइन विस्की बियर तानेर रिल्याक्स गर्ने होइन, ओ या ओ यस तालले, अनि भोलिपल्ट आएर बलात्कार। ओरिजिनल बलात्कारीहरूलाई गाह्रो हुने भयो क्या। ओरिजिनल बलात्कारीहरूलाई कसैले सपोर्ट गर्दैनन् फेरि यो डलरीहरूले। ओरिजिनल बलात्कारीहरू चुपचाप बस्न बाध्य छन् हाम्रो नेपालमा। नारी स्वतन्त्रताको कुरा गरिन्छ होइन, सहरमा बसेर यहाँ त्यो के अरे हाफ मिडी लाएर आधा ऊ के अरे खै के देखाएर त्यसरी नारी स्वतन्त्र हुने होइन नि त। नारी स्वतन्त्रता नै बढाउने हो भने होइन, जानु पऱ्यो गाउँ गाउँमा। अहिले पनि बिहान 3 बजे उठेर होइन 10 घन्टा हिँडेर गाग्रीमा पानी बोकेर ल्याएर होइन घरमा पकाएर खुवाउनु पर्ने नारीहरू पनि छन् यहाँ। कैयौँ दुःख पाएका नारीहरू पनि छन् नेपालमा। जानु पऱ्यो नि त्यो ठाउँमा। स्वतन्त्रता नै दिने हो भने होइन, त्यस्ता नारीहरूले दिउँ न, जो पहिल्यैदेखि स्वतन्त्र छन् उनीहरूलाई चाहिएको छ स्वतन्त्रता के।
जय सर तपाईँले
गृहमन्त्री रवि लामिछानेज्यू अहिले एकदमै तपाईँ बदनाम भइरहनु भएको छ, विभिन्न ठगी काण्ड यो अहिले त्यही सहकारीकै कुरा गर्दैछु।
हजुर। सहकारी काण्ड,
अनि अर्को के अरे
जीबी राई काण्ड।
जीबी राई, योबाट धेरैले बदनाम गरिरहनु भएको छ होइन। यो सन्दीप लामिछानेको बारेमा एकदम हस्तक्षेप गरिदिनुहोस्। गृहमन्त्रीको त पावर चल्ला नि त। त्यही माथि खेलकुद मन्त्री रासोपाकै छ विराज भक्त श्रेष्ठज्यू।
भनेपछि रविजीले भन्यो भने चाहिँ उहाँले खेल्न पाउनुहुन्छ,
नेपालमा अलिक पावरै चल्ने रहेछ, त्यो जति पनि लागेको दाग छ अलिअलि भए पनि मेटिन्छ जस्तो लाग्छ मलाई।
मेटाइदिनु।
के अरे सन्दीप लामिछाने, ए लामिछाने परेछ फेरि दाजुभाइको हिसाबले भए पनि गर्नुहोस्,
हजुर। दाजुभाइ।
किनभने होइन नेपालमा केटाहरूले पनि बाँच्न पाउनुपर्छ भन्ने एउटा देखाइदिनुहोस्। सबै केटीको मात्र पछि लागेको देख्छु म त। केटीहरूले जे गरे पनि हुने, केटाहरूले के पनि गर्न नपाउने। एउटा कसैले आएर रिस ऊ यहाँ केटी बसिरहेको छ, उसले आएर मलाई भोलि आएर जयकिशनले रेप गर्यो भने मलाई त लगाएर थुन्ने रहेछ क्या। प्रमाणित मैले गरेको छैन भन्ने हुँदा पनि थुन्ने रहेछ त।
हो त।
अनि इनकेस मैले मुद्दा जितेँ भने पनि मलाई हाल्ने यो केटीलाई त थुन्ने नथुनिने रहेछ। यहाँ त जे गरे नि पाउने त्यसो भए, हरेकचोटि बयान फेर्न नि पाउने यहाँ केटीहरूले।
बयान।
मन लाग्यो फसाइदियो, मन लाग्यो निकाल्यो, मन लाग्यो फेरि फसायो। अनि यो एकदमै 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 गाह्रो हुन थाल्यो होइन।
हजुर।
म एकदमै सम्मानित अदालत, सम्मानित न्यायाधीशलाई हातै जोडेर भन्छु, यो मेरो मात्र हात जोडा होइन, यो सम्पूर्ण नेपालीहरूको, अति सम्पूर्ण नै नभनौँ, सन्दीप लामिछानेलाई फसाउन खोज्ने केही डलरीहरू पनि छन्, उनीहरू बाहेक सच्चा नेपालीहरूको एउटा प्रार्थना हो सन्दीप लामिछानेलाई होइन वर्ल्ड कप खेल्न जान दिनुहोस् के।
हजुर। दिनुहोस् न।
किनभने हुन त दसैँ आउन धेरै टाइम बाँकी छ होइन, 5-6 महिना बाँकी छ, 5 महिना बाँकी होला।
हजुर। हजुर।
त्यही दिन जुन दिन सन्दीप लामिछाने वर्ल्ड कप खेल्न जान्छ नि, मेरो विचारमा यहाँ नेपालभरि दसैँ मनाइन्छ होला के, भने मतलब हर्क बढाइ मनाउँछन् होला के।
सम्पूर्ण मिडियामा जय सरलाई स्वागत छ।
धन्यवाद सबलाई, नमस्ते।
जय सर, आराम ठिकठाक छ है?
एकदम ठिक छ।
अहिले चाहिँ अब के हो, हिजो मात्रै म्यासेज मतलब स्टाटस हामीले अथवा न्युजहरूमा पढिरहेका थियौँ कि होइन, सन्दीप लामिछाने विश्वकप खेल्न जाँदैछन् है, अब खुसीको खबर क्यानले यस्तो भन्यो भन्ने आइरहेको थियो कि जय सर, के खासमा चाहिँ?
मैले फेसबुकतिर हेरेको थिएँ होइन, कतिको सत्य हो कतिको असत्य हो त्यो चाहिँ थाहा छैन। यदि साँच्चीकै सन्दीप लामिछाने विश्वकप खेल्न जान पाउने हो भने त योभन्दा ठुलो खुसीको कुरा के नै हुन्छ।
जय सर धेरै खुसी हुनुहुन्छ है?
एकदमै यदि साँच्चीकै हो भने चाहिँ, र पठाउनु पनि पर्छ क्या। यत्रो एउटा देशको गौरव सन्दीप लामिछाने एउटा खेलकै माध्यमद्वारा होइन विश्वभर नेपाललाई चिनाइराख्नु भएको छ सन्दीप लामिछानेले होइन।
हजुर।
अब उहाँलाई यो यो अदालतले, सम्मानित अदालत अथवा सम्मानित न्यायाधीशले होइन चाँडोभन्दा चाँडो फैसला गरेर होइन सन्दीपलाई चाहिँ सिधै अमेरिका पठाइदिइहाल्दा हुन्छ। किनभने अहिले अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ
अहिले तपाईँ होइन कति तारिकमा हो अरे? 25 तारिक, कति तारिक थियो, कति तारिकमा विश्वकप चाहिँ?
वर्ल्ड कप चाहिँ थाहा छैन, जो अब आउने 1 गते सन्दीप लामिछानेको सुनवाई हुँदैछ अरे भन्ने मैले सुनिरहेको छु होइन।
ए हजुर,
1 गते चाहिँ फैसला आओस् भन्ने म चाहन्छु कि
त्यस बेलामा चाहिँ उहाँ चाहिँ सदाको लागि चाहिँ एउटा छुटकारा पाउनु होइन?
होइन 1 गते उहाँले होइन सन्दीप लामिछाने निर्दोष भएको अदालतले फैसला गरिदियो भने होइन अझ पनि सन्दीप लामिछानेको वर्ल्ड कप खेल्ने चान्स चाहिँ रहेछ क्या।
हजुर
किनभने अदालतले यदि सन्दीप लामिछाने निर्दोष भन्ने प्रमाणित गर्छ भने होइन हामी उहाँको त्यो जुन लगाइएको ब्यान्ड फुकुवा गर्न तयार छौँ भन्ने कुरा चाहिँ आइरहेको थियो क्या।
हजुर।
त्यो कारणले गर्दाखेरि अब नअल्मलाउँ क्या। यदि होइन सन्दीप लामिछानेलाई अब पनि अल्मलाउने हो भने होइन केही होइन सम्पूर्ण नेपालीहरूले होइन अदालत र न्यायाधीश भन्ने चिजलाई नै विश्वास गर्न छोड्छ जस्तो लाग्छ क्या मलाई चाहिँ।
तर यहाँ चाहिँ कतिपयले के भनिरहेको छन्, गौशाला 26 चाहिँ एकदमै भनौँ न आरोप लगाइरहेका छन् कि गौशाला 26 त हराइन्दै होइन, अर्को प्रयोग गरियो अरे,
के अब अर्को के अरे
अर्को केटी चाहिँ प्रयोग गरियो अरे भन्ने कुरा चाहिँ आइरहेको थियो।
फेरि अर्को केटी आउनु लाग्छ
हजुर, भन्नाले त्यहीभित्र पनि उहाँ चाहिँ फरार अथवा अर्को केटी आएको भन्ने जस्तो कुराहरू सुनेको थियो के खासमा चाहिँ?
खै अब यो के के हुन्छ जे हुन्छ नेपालमा भन्ने रहेछ, कहीँ नभएको जात्रा हाँडी गाउँमा भनेको जस्तै हो होइन।
हजुर
अब किनभने पहिला जति पनि यो केसको इन्भेस्टिगेसन गर्दाखेरि होइन गौशाला 26 के भन्छ नाबालिग होइन भन्ने कुरो नि धेरै चिज आइसकेको छ प्रमाण होइन।
हजुर
यो हिसाबले सिधै सन्दीप लामिछाने निर्दोष हो भन्ने कुरो हामी सर्वसाधारणले सबै थाहा पाइसकेका छौँ होइन। अब सम्मानित अदालत र सम्मानित न्यायाधीशले यो कुरा बुझिदिनु पर्यो, किनभने होइन यहाँ 3 करोड मान्छेहरूको एउटा भावनासँग जुडेको कुरा भइसक्यो कि सब।
हजुर।
किन वर्ल्ड कप आउँदैछ, वर्ल्ड कपमा सन्दीप लामिछाने जानुपर्छ भन्ने कुरो सबले उठाइरहेको छ। हुन त यत्रो टेन्सनमा सन्दीप लामिछानेले कस्तो खेल्ला के होला थाहा छैन, त्यही पनि सन्दीप लामिछाने टिममा भएपछि होइन टिमकै अलिकति मनोबल बढ्छ क्या। किनभने सन्दीप लामिछाने भनेको होइन नेपालको वर्ल्ड लिगमा क्रिकेट खेल्ने मान्छे होइन।
भन्नाले अहिले यो कुराले चाहिँ सन्दीप लामिछानेले चाहिँ खेल्न अलिक डराउँछन् कि भन्ने टाइपको सोध्नु भएको के हो तपाईँ?
के अरे
सन्दीपले चाहिँ यो बेला चाहिँ अब होइन डर भइरहेको छ नि त होइन, त्यो बेलामा चाहिँ अलिकति नराम्रो ब्याटिङ गर्ने हुन् कि भन्ने टाइपको कुरा तपाईँले बलर।
त्यही त ब्याटिङ भन्दा ऊ बलर हो होइन। इनकेस यदि 1 गते सन्दीपको फैसला हुँदैछ भने होइन उसलाई निर्दोष छ भनेर सफाइदियो भने होइन उसको मनोबल अकस्मात बढिहाल्छ नि। उसले यत्रो टेन्सन तनाव झेलेर बस्नु परिरहेछ होइन। उसको वकिलले भनिरहेछ डिप्रेसनमा गइसक्यो भनेर, उसको स्ट्याटस हेर्दा पनि लाग्छ डिप्रेसनमै गइसक्यो भनेको जाँदैन यार, हामी गइसक्यौँ।
हो, आमा पनि डिप्रेसनमा गइसक्नु भएको छ। हजुर
एउटा उहाँ क्रिकेट र सन्दीप लामिछानेलाई माया गर्ने मान्छेहरू उहाँहरू डिप्रेसनमा गइसक्यो, मान्छेहरू सडकमा आइरहनु भएको छ भने होइन। यो एउटा उम्किने एउटै चिज होइन, चाँडोभन्दा चाँडो फैसला होस्। सन्दीप लामिछाने निर्दोष छ भनेर सफाइदिएपछि होइन सन्दीप लामिछानेको डिप्रेसन छ भने पनि होइन चुट्की बजाएको घरमा जान्छ कि, र उसले राम्रो खेल पनि देखाउन सक्ला, किनभने उसले सफाइ पाएपछि क्यानले खेल्न दिन्छ भनेपछि होइन दिनु पनि पर्छ, दिनु पनि पर्छ।
जान्छ है।
होइन भने होइन क्रिकेट सङ्घ भनेको के हो, क्रिकेटलाई विकास गर्ने होइन, क्रिकेटको लागि राम्रो गर्ने संस्था होला नि त। त्यो भने सन्दीप लामिछाने राम्रो खेलाडी नभए भए विश्वकै सबभन्दा महँगो लिग आइपिएल, सबभन्दा बढी हेरिने लिग आइपिएलमा किनेर लान्छ सन्दीप लामिछानेलाई।
हो,
हारा लुटान हुन्थ्यो पहिला, यही केसले गर्दाखेरि उसले आइपिएलसम्म खेल्न पाएको छैन।
त्यो
त्यहाँबाट कमाएको करोडौँ पैसा पनि त आउने त नेपालमै थियो, तर किन यहाँ नेपालका मान्छेहरूले बुझ्दैनन्?
हजुर,
विशेष गरी नेताहरूले किन बुझ्दैनन्? नेताहरूले हरेक चिजमा हस्तक्षेप गरेर आउँछ, यो चिजमा किन हस्तक्षेप गर्दैन?
सन्दीपको पैसा कति खर्च भइरहेको होला हेर्नु त।
हुन्छ नि, किन नआउनु? यहाँ नेपालमा कानुनको एउटा मुद्दा लगाएपछि त्यो दुध दुनी गाई हो क्या, लुटिरहन्छन् लुटिरहन्छन्।
हजुर,
यहाँ हामीले कैयौँ केसहरू देखाएको हुन्छ नि, मुद्दा लगाएको मान्छे मरिसकेको हुन्छ अरे, फैसला भएको हुँदैन अरे। कतिको त एकचोटि मैले कता कता मिडियामा पनि हेरेको थिएँ, फैसला आयो, त्यो मुद्दा हाल्ने मान्छे, मुद्दा खेप्ने मान्छे दुवै मरिसकेको रहेछ, नाति आइरहेको थियो अरे।
को हो कहाँ हो? ए त्यसो भए गौशाला 26 यही त हुँदैन अहिले।
गौशाला 26 भनेर मैले अस्ति पनि भनिसकेँ होइन, गौ भनेको हाम्रो माता हो होइन।
हजुर,
अब यस्तो मान्छे होइन, देशको गौरवलाई फसाउने मान्छेलाई होइन गौको नाम नदिउँ होइन। गौशाला 26 होइन, गौशाला 26बाट गौ हटाउँ, त्यसपछि शाला 26 भन्दा हुन्छ कि। अब भन्दाखेरि त्यसरी भनौँ
यो कुरा एकदम भाइरल भइरहेको छ तपाईँले।
हुनैपर्छ, किनभने गौको नाम किन जोड्ने? खास भन्ने हो भने त होइन, बलात्कार बलात्कार भन्छ होइन, धेरैले भन्नु भएको छ, म पनि त्यही शब्द युज गर्छु होइन। यो केसमा साला 26 को बलात्कार भएन, सन्दीप लामिछाने लगायत उसको परिवार लगायत उसका फ्यान फलोवरको बलात्कार भएको छ क्या। म त देशकै बलात्कार भन्छु, देशको नाम राख्ने एउटा गौरव हो सन्दीप लामिछाने।
उहाँहरूको भएको छ है देशकै।
किनभने
त्यसो भए जय सर, त्यसो सन्दीप लामिछानेले खासमा चाहिँ भण्डाका छन् फसाउने यो व्यक्ति हुन् भनेर भन्नुभएको छ उहाँले होइन? खासमा चाहिँ खुलेर बोलिदिनु पऱ्यो क्या आज चाहिँ को को हुन् त आखिर होइन?
त्यो त मैले अस्तिदेखि अनुरोध गरिरहेको छु सन्दीपलाई नै ल्याइदिनुपर्छ क्या, आफू मात्रै किन दुःखमा बसिरहने। यदि कसैले आफूलाई मार्न आउँछ भने मर्नुभन्दा अगाडि अर्को चारजनालाई छिनालौँ न, तब पो भइन्छ त मान्छे। ए मलाई यसो गरिरहेको छ, म खोलिदिन्छु, म उ गरिदिन्छु होइन क्या, म त स्पष्ट बोलिदिनु पऱ्यो, मलाई यो मान्छेले फसाएको हो भनेर। किनभने त्यो साला 26 भन्ने नागरिकता नक्कली, जन्मदर्ता नक्कली, सर्टिफिकेट नक्कली, यो सबै नक्कली भएपछि त समाउनु पर्ने त गौ साला 26लाई हो नि त।
हो हजुर
तर उल्टो भइरहेछ क्या, यो केही न केही माथिबाट दबाब नआएको त यो हुँदैन।
जय सर तपाईँले
गृहमन्त्री रवि लामिछानेज्यू अहिले एकदमै तपाईँ बदनाम भइरहनु भएको छ, विभिन्न ठगी काण्ड यो अहिले त्यही सहकारीकै कुरा गर्दैछु।
हजुर सहकारी काण्ड,
अनि अर्को के अरे
जीबी राई काण्ड,
जीबी राई, योबाट धेरैले बदनाम गरिरहनु भएको छ होइन। यो सन्दीप लामिछानेको बारेमा एकदम हस्तक्षेप गरिदिनुहोस्। गृहमन्त्रीको त पावर चल्ला नि त, त्यही माथि खेलकुद मन्त्री रासोपाकै छ विराज भक्त श्रेष्ठज्यू,
भनेपछि रविजीले भन्यो भने चाहिँ उहाँले खेल्न पाउनुहुन्छ,
नेपालमा अलिक पावरै चल्ने रहेछ, त्यो जति पनि लागेको दाग छ अलिअलि भए पनि मेटिन्छ जस्तो लाग्छ मलाई।
भेटाइदिनु।
के अरे सन्दीप लामिछाने, ए लामिछाने परेछ भने दाजुभाइको हिसाबले भए पनि गर्नुहोस्,
हजुर दाजुभाइ
किनभने होइन नेपालमा केटाहरूले पनि बाँच्न पाउनुपर्छ भन्ने एउटा देखाइदिनुहोस्। सबै केटीको मात्र पछि लागेको देख्छु म त, केटीहरूले जे गरे पनि हुने, केटाहरूले के पनि गर्न नपाउने। एउटा कसैले आएर रिस ऊ यहाँ केटी बसिरहेको छ, उसले आएर मलाई भोलि आएर जयकिशनले रेप गर्यो भने मलाई त लगेर थुन्ने रहेछ क्या, प्रमाणित मैले गरेको छैन भन्ने हुँदा पनि थुन्ने रहेछ त।
हो त।
अनि इनकेस मैले मुद्दा जितेँ भने पनि मलाई हाल्ने यो केटीलाई त थुन्ने नथुनिने रहेछ। यहाँ त जे गरे नि पाउने त्यसो भए, हरेकचोटि बयान फेर्न नि पाउने यहाँ केटीहरूले।
भएन।
मन लाग्यो फसाइदियो, मन लाग्यो निकाल्यो, मन लाग्यो फेरि फसायो। अनि यो एकदमै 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 गाह्रो हुन थाल्यो होइन।
हजुर
म एकदमै सम्मानित अदालत, सम्मानित न्यायाधीशलाई हातै जोडेर भन्छु, यो मेरो मात्र हात जोडा होइन, यो सम्पूर्ण नेपालीहरूको, अति सम्पूर्ण नै नभनौँ, सन्दीप लामिछानेलाई फसाउन खोज्ने केही डलरीहरू पनि छन्, उनीहरू बाहेक सच्चा नेपालीहरूको एउटा प्रार्थना हो, सन्दीप लामिछानेलाई होइन वर्ल्ड कप खेल्न जान दिनुहोस् के।
हजुर दिनुहोस् न।
किनभने हुन त दसैँ आउन धेरै टाइम बाँकी छ होइन, 5-6 महिना बाँकी छ, 5 महिना बाँकी होला।
हजुर हजुर
त्यही दिन जुन दिन सन्दीप लामिछाने वर्ल्ड कप खेल्न जान्छ नि, मेरो विचारमा यहाँ नेपालभरि दसैँ मनाइन्छ होला के, भने मतलब हर्क बढाइ मनाउँछन् होला के। यत्रो जनताको आवाज किन नसुन्ने के हाम्रो देशका नेताहरू? टिकटक बन्द गर्यो, हजारौँ लाखौँको रोजगारी छिन्ने हो, त्यो पनि कोही बोल्दैन। त्यो मुद्दा पनि त अदालतमा के अरे हेर्न नमिल्ने मुद्दा, पछि हेर्ने मुद्दा, समय नमिलेको मुद्दा भन्दै पछाडि सारिरहेछन्।
हो
अनि अदालतलाई सम्मानित भन्नुपर्ने रे, न्यायाधीशहरूलाई सम्मानित भन्नुपर्ने रे, अनि सम्मानित काम पनि गरिदिनुहोस् के। टिकटकले के बिगारेको थियो त्यसो भए? होला कोही कोही मान्छे कोही कोही छाडा थियो होला, कोही केटाहरू मुख छाड्नेहरू थियो होला, कोही केटीहरू सबै देखाउने थियो होला होइन, त्यस्तालाई समाएर कारवाही गर्ने हो नि त। दुई चारजना केटी यस्तै अहिले सन्दीप लामिछानेलाई परे जस्तै गौ साला 26ले जस्तै फसायो भनेर नेपाली सम्पूर्ण नारीहरू त्यस्तै छ भन्ने त हुँदैन होला नि त होइन।
हुँदैन। हो
दुई चारजना केटी भालु भयो भनेर सम्पूर्ण त्यो देशको मान्छे नै भालु भन्न त मिलेन नि त।
अनि डाइरेक्ट त्यसो नभन्नु रहेछ होइन भालु चाहिँ।
के दुई चारजना भन्दैछु म, दुई चारजना चोर ठग भयो भनेर सम्पूर्ण नेपालीहरू ठग त नहोला नि त।
ए हजुर जङ्गलको भालुहरू भन्नुभएको होला होइन तपाईँ?
बाघ भालु जे भने जे सोचिनुहुन्छ।
हजुर।
अनि त्यही भएर एउटा सबै नेपालीहरूले आशा गरिरहेछ होइन, सन्दीप लामिछाने वर्ल्ड कप खेल्न जान पाओस् भनेर मान्छेहरूले पूजा गर्न थालिसकेका छन् के, भगवान् पुकार्न थालिसकेका छन्। हिन्दूहरूले भगवान् पुकारिरहेका छन्, मुस्लिमहरूले उहाँहरूको भगवान् पुकारिरहेको होला, क्रिस्चियनहरूले उहाँहरूको भगवान् पुकारिरहेको होला। सम्पूर्णको एउटै माग के छ भने सन्दीप लामिछानेले खेल्न पाओस्। फेरि यत्तिकै भने होइन नि त।
त्यसो भए जय सर, विश्वकप खेल्न गयो भने चाहिँ तपाईँ चाहिँ के खुसियालीमा के गर्नुहुन्छ?
म त अति नै खुसी हुन्छु, म यतिकै क्रिकेट प्रेमी नै मान्छे हुँ होइन।
हजुर
सन्दीप यतिकै नै हेर्छु, सन्दीप लामिछाने खेल्न पुग्यो भने झन् मजाले हेरिन्छ।
हजुर,
अनि
राँगै काट्छु भन्नुभयो नि त तपाईँले अस्ति खसी काट्नुभयो।
राणा काट्छु भन्नुभएको थियो नि होइन?
अस्ति एउटा इलामको चुनावमा खसी काट्ने राँगा अलि धेरै महँगो हुन्छ यार।
हो, के कारण त?
हुन त अहिले भर्खर मैले एउटा नयाँ फिल्म चाँडै अब यो साइन गरिरहेको छु होइन, तर त्यसो पनि पैसा छैन।
हजुर,
मैले अहिले भर्खर एउटा अनाथ आश्रममा दिएर आएँ, अनाथ आश्रममा भर्खर दिएर आएँ, त्यसको भिडियो आउँदैछ मोबाइल टिभीमा होइन।
पैसा छैन। हजुर,
उहाँको 11 महिनादेखि भाडा तिर्न पारिन्छ, त्यो मैले एक वर्षको तिर्दै आएँ होइन।
ए अँ,
तर सन्दीप लामिछानेलाई फेरि जनताले साथ दिनुको कारण होइन, यदि उसलाई बलात्कारी मानेको भए कुनै पनि जनताले यो बोल्दैन थियो होला नि त। सडकमा आइमीहरू आइरहेछ, नेपाली नारीहरू नै आइरहेछ नि, उसलाई निर्दोष देखेर नै हामीले सपोर्ट गरे हो। त्यो जुन सिनामङ्गल अथवा एयरपोर्टको जुन होटल भनिएको छ, त्यो होटलमा सन्दीप लामिछानेले कपाल समाएर घिसारेर लगाए होइन भनी प्रमाणित भइसकेको छ। छिर्ने बेलामा रातभरि बसेर बिहान निस्किने बेलामा पनि होइन घिसार्दै लगिन् तँलाई भनेर लिएर गएको देखेको छैन। त्यहाँ होटलको कुनै पनि कर्मचारीले होइन बचाऊ बचाऊ गुहार गुहार भनेर कुनै केटी करायो भनेर बयान दिएको छैन। जनताहरूले सन्दीप लामिछानेले बलात्कार गरेको छैन भन्ने मनमा लागेर सपोर्ट गरे होइन, मैले त्यही भएर गरेँ।
त्यही भएर गर्नुभयो। हवस् सर।
किनभने अहिले त होइन यस्ता दुई चारजना फतौरीले गर्दा होइन, पहिलाका नि छन् अहिलेका नि छन् होइन, भित्रभित्र छन् कति छन् होइन, यिनीहरूले गर्दाखेरि होइन नेपाली नारीहरूकै बेइज्जत हुन थालिसक्यो क्या।
हजुर,
बलात्कारको परिभाषै चेन्ज भइसक्यो, बलात्कारको परिभाषा चेन्ज गराइदियो क्या।
ट्याग लगाएर है।
रातभर दारू तानेर वाइन विस्की बियर तानेर रिल्याक्स गर्ने होइन, ओ या ओ यस तालले, अनि भोलिपल्ट आएर बलात्कार। ओरिजिनल बलात्कारीहरूलाई गाह्रो हुने भयो क्या। ओरिजिनल बलात्कारीहरूलाई कसैले सपोर्ट गर्दैनन् फेरि यो डलरीहरूले। ओरिजिनल बलात्कारीहरू चुपचाप बस्न बाध्य छन् हाम्रो नेपालमा। नारी स्वतन्त्रताको कुरा गरिन्छ होइन, सहरमा बसेर यहाँ त्यो के अरे हाफ मिडी लाएर आधा ऊ के अरे खै के देखाएर त्यसरी नारी स्वतन्त्र हुने होइन नि त। नारी स्वतन्त्रता नै बढाउने हो भने होइन, जानु पऱ्यो गाउँ गाउँमा। अहिले पनि बिहान 3 बजे उठेर होइन 10 घन्टा हिँडेर गाग्रीमा पानी बोकेर ल्याएर होइन घरमा पकाएर खुवाउनु पर्ने नारीहरू पनि छन् यहाँ। कैयौँ दुःख पाएका नारीहरू पनि छन् नेपालमा, जानु पऱ्यो नि त्यो ठाउँमा। स्वतन्त्रता नै दिने हो भने होइन, त्यस्ता नारीहरूले दिउँ न, जो पहिल्यैदेखि स्वतन्त्र छन् उनीहरूलाई चाहिएको छ स्वतन्त्रता के। मैले धुमवान भन्ने फिल्म पनि डालेको बोलाएको थिएँ आजभन्दा धेरै वर्ष अगाडि।
हवस् सही सर, जति कुरा गरे पनि यही हो होइन। समय समाज हजुर, धन्यवाद सर।
धन्यवाद। अबको पेशीमा होइन, चाँडोभन्दा चाँडो पेशी अब कहिलेसम्म थाहा 1 गते पनि सुनेको छु होइन। यो पेशीमा सन्दीप लामिछानेले सफाइ पाओस्, उसले वर्ल्ड कप खेल्न पाओस् भन्ने एकदम मनदेखि नै कामना गर्छु। धन्यवाद, नमस्ते।
हस्, thank you so much.